केही नयाँ अनि मिठो खानेकुराहरू हामी धेरैलाई अति मनपर्छ र यसपालि चाहिँ हामी मेवाको तरकारी अति नै सजिलोसँग बनाउनेछौँ। र कतिचोटि हामीलाई मेवा भनेपछि मन नपर्ने कुरा पक्कै पनि रहेन र त्यही भएर आज मेवाको तरकारी कसरी बनाउने भनेर यसलाई मैले देखाउन खोजिरहेको छु। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि यो रेसिपी मन पर्ने नै छ। यदि तपाईहरु फर्स्ट टाइम च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नलाई पक्कै नभुल्नुहोला। र तपाईहरुलाई आजको रेसिपीप्रति कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भयो भने पक्कै लेख्न पनि नभुल्नुहोला। र यसपालि चाहिँ हामीले बनाउने मेवाको सब्जी अति नै सजिलो रहनेछ र मिठो पनि रहनेछ र हामीलाई मेवाको सब्जी कतिचोटि मनपर्ने कुरा पनि हो, जसको लागि चाहिँ मैले यो हरियो यो काँचो मेवा लिएको छु। अब यसलाई त सुरुमा काट्ने प्रोसेसको लागि जाउँ र दुवै भागलाई तल र माथिको भागलाई यसरी काटेर फ्याँकिदिने। अब बीचबाट अलिकति चिरा लगाउने र फेरि यसरी काट्दै तयार गर्ने। बीचको भागलाई यसरी फ्याँकिदिने, त्यसपछि बाहिरको बोक्रालाई पनि यसरी तासेर फ्याँकिदिनुपर्छ। र यस्तो तरिकाले मैले तयार पनि गर्न खोजी पनि रहेँ र यसरी काट्ने। र यतिको मैले काटेर तयार गरेँ आफूलाई चाहिने साइजमा। अब चाहिँ पकाउनुको लागि मैले एउटा भाँडामा तेललाई यसरी राखिदिएँ। तेल यो ताती पनि सक्यो, यसमा अलिकति मेथीको दानालाई राखिदिने, सँगै सिङ्गो जिरा पनि राखिदिने। अब यसमा थोरै तेजपात पनि राखिदिनुपर्छ। अलिकति प्याज पनि मैले राखिदिएँ। अब यसलाई यसरी चलाउने, अलिकति हरियो खुर्सानी पनि राखिने र यसलाई पनि यसरी चलाउने। यतिको फ्राई भएपछि अब मेवालाई यसरी राखिदिनुपर्छ। सबै मेवालाई मैले यसरी राख्न पनि खोजिरहेँ। र बीचमा अब यसलाई यसरी चलाउने। हल्का फ्राई भएपछि यसमा अलिकति बेसारको धुलोलाई राखिदिने, फेरि पनि यसलाई चलाउनुपर्छ। अब चाहिँ यसलाई छोपेर पकाउनुको लागि यसरी राख्ने र पछि यसलाई निकाल्ने अनि यसरी फेरि चलाइदिनु पर्यो। अब यसमा अलिकति अदुवालाई मैले राखिदिएको छु, थोरै धनियाँको धुलोलाई पनि राखिदिएको छु र सँगै स्वाद अनुसारको नुनलाई पनि अब राखिदिने। सबै मसलाहरू एक आपसमा लाग्ने गरी यसरी चलाएर तयार गर्ने। अब यसमा टमाटरलाई पनि राखिदिनुपर्छ, फेरि यसलाई चलाइदिनु पर्यो। अब सानो आगो गरेर यसरी छोपेर पकाउने। 5 मिनटपछि यसरी निकाल्ने र यसलाई पनि अब चलाएर अनि पानी अलिकति आवश्यकता अनुसार राख्ने अनि बीचमा चलाउनुपर्छ र फेरि पनि यसलाई छोपेर तयार गर्ने। यसरी उम्लन थालिसकेपछि यसलाई निकालेर चलाइदिने। अब यतिको तयार भइसकेपछि अलिकति फेरि पनि पानी राखिदिनुपर्छ, हल्का टाँसिन लाग्यो त्यही भएर अब फेरि पनि छोपेर पकाउने। सानो आगो ठिक्कको मिडियम गरेर मजाले यसलाई पाक्ने गरी यसरी तयार गर्ने। र यतिको भएपछि लगभग लगभग पाक्न थालेको छ। तिलको धुलोलाई यसरी राखिदिनुपर्छ। अब अलिकति यसमा गरम मसलाको धुलोलाई पनि राखिदिने। फेरि यसलाई यसरी चलाउने र चलाउँदाखेरिमा हल्का मेवा पाकेको छ कि छैन भनेर चेक गर्दै यसरी दबाउँदै मजाले चलाउने, जसले गर्दाखेरि हाम्रो ग्रेभी बाक्लो हुन्छ र मिठो स्वादिलो हुन्छ। अलिकति धनियाँको पातलाई पनि अब राख्ने, यसलाई पनि यसरी अब चलाएर तयार गर्ने। र यतिको भएपछि लगभग लगभग हाम्रो मेवाको सब्जी चाहिँ तयार हुन थाली पनि सकेको छ। यसलाई चाहिँ अब मैले निकाल्न खोजेँ र यसरी मैले चाहिँ सर्भ गरेँ। अति नै स्वादिलो बनेको यो मेवाको सब्जी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने पक्कै पनि यसपालि यस्तै सब्जी बनाएर खाँदै गर्नुहोला। आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल आइकन अनि सोसल मिडिया फेसबुक, इन्स्टाग्राममा पनि फलो गर्नुहोस् र अर्को नयाँ रेसिपी तपाईँहरूको बिचमा पक्कै लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।